एक वर्षमा 8,39,000 वैदेशिक रोजगारका लागि श्रम स्वीकृत। गत आर्थिक वर्ष 2081-82मा नेपालबाट वैदेशिक रोजगारका लागि 8 लाख बढी श्रम स्वीकृत प्रदान भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सार्वजनिक गरेको एक वर्षमा प्रगति विवरण अनुसार वैदेशिक रोजगारका लागि कुल 8,39,270 श्रम स्वीकृत उपलब्ध गराइएको हो। यसमा नयाँ श्रम स्वीकृत 5,50,000 रहेको छ भने पुनः श्रम स्वीकृत 3,33,000 रहेको छ। वैदेशिक रोजगारका लागि श्रम स्वीकृत नयाँ 60% र पुनः श्रम स्वीकृत 40% मन्त्रालयले जनाएको हो। अघिल्लो आर्थिक वर्षमा वैदेशिक रोजगारका लागि कुल 1775 जना मेन पावर व्यवसायी रहेकोमा आर्थिक वर्ष 2081-82मा 1069 व्यावसायिक सक्रिय रहेका छन्। सुन चाँदीको मूल्य बढ्यो। नेपाली बजारमा शुक्रबार सुन र चाँदी दुवैको मूल्य बढेको छ। नेपाली सुन चाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन तुलनामा सुनको मूल्य तोलामा 200 र चाँदीको मूल्य 25 रुपियाँ वृद्धि भएको हो। जस अनुसार शुक्रबार छापावाला सुनको मूल्य तोलामा 1,92,500 रुपियाँ कायम भएको हो। यस्तै चाँदीको मूल्य 2280 रुपियाँ कायम भएको छ। तोलामा 1,92,300 र चाँदीको 2265 रुपियाँ कायम भएको थियो। जनकपुरधाम उपमहानगरपालिका वाडा नम्बर 11 का वाडा अध्यक्ष अर्जुन चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार साँझ उनलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार महिला प्रहरी सेलमा परेको उजुरी आधारमा उनलाई पक्राउ गरिएको छ। उनको पक्राउको कारण प्रहरीले आज दिउँसो स्पष्टीकरण गर्ने जनाएको छ। यसअघि वाडा अध्यक्ष चौधरीलाई घुस काण्डमा पक्राउ गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनलाई घुस सहित रंगेहात पक्राउ गरी भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यद्यपि उनले विशेष अदालतबाट सफाई पाएका थिए।